श्रीमान फरार हुनुहुन्छ, त्यही भेटाउँछ कि भनेर। नानीहरू बिजोग छ घरमा तीन तीनवटा, अब स्कुलको फी आउँछ।
पीडा चाहिँ धेरै दियो तपाईँलाई यो मान्छेलाई?
धेरै दियो, एक वर्ष यता चाहिँ धेरै दियो।
बच्चा फालेको कति महिनाको?
थुप्रै महिना थियो, 5 महिना नै।
5 महिनाको? उसैले
उसैले हो। अब म त्यही भन्छु, आउनै भन्छु नानीहरूको लागि।
आएर फेरि मिलेर गयो भने
अब घरिघरि जान्छ भने त अब के गर्नु होइन, तर म चाहिँ आउनै भन्छु।
आउने भन्नुहुन्छ। कुन चिजले अझ बढी पीडा दिँदो रहेछ श्रीमानको?
श्रीमान नहुँदा अब त्यही त हो नि, कोही पनि हुँदैन श्रीमान नहुँदै, त्यही हो।
कोही नहुने रहेछ?
म्यासेजहरू पनि भेटेपछि अहिले चाहिँ त्यो केटीले गरेको म्यासेजहरू, आउनु यताउति कहाँ हो, तपाईँको बुढीसँग हो कि नत्र म मरिदिन्छु आएन भने यताउति, त्यस्तो म्यासेजहरू छ।
के म्यासेज भेट्नुभयो? के भनेर त्यो केटीले तपाईँको श्रीमानलाई?
त्यस्तै अब बाहिर काम गर्ने हिँड्दाखेरि एउटा केटी भेटेछ। अनि त्यो केटी भेटेपछि अब अहिले बसेको पनि त्यही केटीसँग हो।
केटीसँगै बसेको छ?
केटीसँग छ।
को हो केटी चाहिँ?
केटी चाहिँ ओखलढुङ्गाको भन्छ, उनीहरूसँग काम गर्दाखेरि भेटेको अरे।
तपाईँलाई राम्रैसँग राम्रै मुखले भनिरहेछौँ, फर्केर आउनु होला। तीन तीनवटा बच्चा छ, अहिले उहाँको अवस्था चाहिँ एकदमै गाह्रो पनि भइराखेको छ। परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। दर्शकबिन, यति बेला तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा। यहाँ एकजना हाम्रो दिदी आउनु भएको छ, हामी उहाँसँग कुराकानी गर्नेछौँ। उहाँको के समस्या हो। स्वागत छ। के नाम तपाईँको?
जानुका पौडेल,
जानुको पौडेल। कहाँदेखि आउनुभएको?
गोकर्ण।
गोकर्णबाट। के भएको?
मेरो चाहिँ श्रीमान हराउनु भएको
श्रीमान हराएको कहिलेदेखि?
भयो, लगभग 1-1.5 महिना जति भयो।
1-1.5 महिना भयो।
हजुर।
कहाँ भनेर के भनेर गएको त?
काम गर्ने सिलसिलामा हिसाब लिन जान्छु भनेर गएको।
त्योभन्दा अगाडि चाहिँ राम्रै थियो?
राम्रो भन्नाले पहिला नै 9 महिना हराएर सम्पर्कमा आएको। अनि
9 महिना हराएर फेरि सम्पर्कमा आएको?
त्यसपछि मिलेर चौकीमा गएर मिलेर कागजपत्र गरेर आएर बसेको। अनि त्यसपछि फेरि 1 महिना चान्चुन बस्यो, अनि फेरि फरार भयो।
बच्चा कतिजना?
3 जना।
3जना। त्यो श्रीमानको फोटो हो। अनि अहिले कहाँ गयो केही थाहा छैन?
केही थाहा छैन कहाँ गयो कहाँ बस्छ भनेर।
केही पनि थाहा छैन ऊ कहाँ गयो भनेर? प्रहरीमा जानुभयो?
गएको।
के नाम हो श्रीमानको?
सुनिल भन्छ, नागरिकतामा चाहिँ नरेन्द्र स्याङदन।
नरेन्द्र स्याङ्जा स्याङथान।
स्याङदन। स्याङदन।
ए, घर कहाँ हो श्रीमानको चाहिँ?
हेटौँडा।
हेटौँडा। हेटौँडाको हो उहाँ? अनि पहिलादेखि नै राम्रो थियो कि एक्कासी त्यस्तो भएको कि?
एक्कासी त्यस्तो भएको हो यो 1 वर्ष अगाडि चाहिँ।
एक वर्ष अगाडिदेखि त्यस्तो भएको?
अस्ति जेठमा 1 वर्ष भयो।
के किन सम्बन्धहरू चाहिँ त्यस्तो भएको त? अब पहिला त राम्रै थियो होला, अब तीन तीनवटा बच्चा छोरी तपाईँको होइन, तीन तीनवटा बच्चा हुँदासम्म त राम्रै थियो होला नि।
त्यो त मलाई राम्रो थियो, एक्कासी लगभग 1 वर्ष भयो अहिले जेठमा भनौँ न।
ऊ परिवर्तन भएको चाहिँ एक वर्ष किन भयो त?
अब त्योभन्दा पहिला चाहिँ राम्रै थियो। अनि उनीहरू यस्तै अब बाहिर काम गर्ने हिँड्दाखेरि एउटा केटी भेटेछ। अनि त्यो केटी भेटेपछि अब अहिले बसेको पनि त्यही केटीसँग हो।
केटीसँगै बसेको छ?
केटीसँग छ।
को हो केटी चाहिँ?
केटी चाहिँ ओखलढुङ्गाको भन्छ, उनीहरूसँग काम गर्दाखेरि भेटेको अरे।
तपाईँले कसरी थाहा पाउनुभयो त केटीसँग बस्यो भनेर?
त्यहाँनिर उनीहरूको काम गर्ने साथीहरूले पनि भनेको। अनि त्यसपछिबाट अनि त्यो केटीको नि फोन नलाग्ने, मलाई नम्बर पायो। अनि त्यसपछिबाट मैले कुरा गर्दाखेरि मसँग कुरा गर्न नखोज्ने केटीले।
पहिलादेखि नै श्रीमान त्यसरी हिँड्थ्यो?
पहिला त थिएन, यो 1 वर्ष हो, यो 1 वर्षभित्र।
ए, एक वर्षभित्रमा चाहिँ तपाईँलाई हेर्ने यताउति चाहिँ गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि
पैसाहरू नदिने नहेर्ने चाहिँ कहिलेदेखि? एक वर्षभित्रमा?
1 वर्ष, एक वर्ष चान्चुन भयो भनौँ न अहिले।
अहिले चाहिँ के तपाईँलाई पीडा भयो कि अब तीन तीनवटा बच्चा छ भन्नुभयो होइन, श्रीमान यसरी गायब हुँदै गर्दाखेरि त तपाईँलाई त पीडा भयो होला, त्यही भएर पनि यहाँसम्म आउनु पर्यो होला।
हजुर।
के छ समस्या अहिले?
अब समस्या भने त्यही हो, अब श्रीमान फरार हुनुहुन्छ, त्यही भेटाउँछ कि भनेर। नानीहरू बिजोग छ घरमा तीन तीनवटा, अब स्कुलको फी आउँछ, त्यही हो, काम छैन।
तपाईँ के गर्नुहुन्छ?
म त गलैँचा बुन्छु, अनि अहिले बिरामी भएर त्यति सन्चो पनि हुँदैन क्या।
गला चाहिँ बुन्नुहुन्छ?
जस्तो ऊ हराउनुभन्दा के अरे वैशाख जेठमा हराएको भने मलाई फागुनमा फेरि यस्तो उयो क्युरेट पनि गर्न लगाएको है उसले नै जबरजस्ती। अनि त्यहाँदेखि चाहिँ म बिरामी भइरहन्छ, अनि त्यति साह्रो काम गर्न सक्दैन क्या।
बच्चा फालेको कति महिनाको?
थुप्रै महिना थियो, 5 महिना नै।
5 महिनाको? उसैले
उसैले हो।
तिनवटा छोरी भए पश्चात पनि
त्यसरी हिँड्नु होला, त्यही भएर फ्याल फ्याल तैँले फ्यालेन भने म त्यो टोलमै आउँदिनँ यताउति भनेर फ्याल्न लगाएको।
जबरजस्ती। त्यो बेलादेखि तपाईँलाई चाहिँ ऊ भएको, शरीरमा सन्चो नभएको?
अँ। अनि गाह्रो हुन्छ कामहरू गर्दाखेरि, त्यति काम पनि गर्न सक्दिनँ नि त।
आफू पनि नसक्ने भयो, ऊ पनि फरार भएको।
मलाई पनि त्यस्तो गर्न लाग्यो। अनि त्यसपछिबाट अनि फागुनमा त्यस्तो गर्न लगाएको, ऊ के अरे जेठमा, अनि जेठदेखि घरबाट निस्केर फरार। अनि
लभ म्यारेज भएको कि के हो?
लभ म्यारेज नै हो।
लभ म्यारेज? लभ म्यारेज भएको मान्छेले पनि यस्तो गर्न सक्दो रहेछ?
खै सक्दो रहेछ त, गऱ्यो।
तपाईँलाई कहिले सोच्नु भएको थियो त श्रीमानले यस्तो गर्छ भनेर? अहिले सम्झिँदाखेरि चाहिँ के हुन्छ, दुःख लाग्छ होला होइन?
दुःख लाग्छ,
आफ्नै श्रीमानले यसरी घात गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ समाजमा, आफ्नो बच्चाहरूको अगाडि कतिको पीडा हुँदो रहेछ एउटा श्रीमतीलाई?
धेरै पीडा हुँदो रहेछ नि। अब परेपछि थाहा हुन्छ, नपरिन्जेल थाहा हुँदैन है। श्रीमान भएन भने सपोर्ट कसैको हुँदैन।
कसरी सपोर्ट गर्दैन? श्रीमानले नहेरेपछि सबले हेला गर्दो रहेछ, लभ परेको मान्छेले यस्तो गर्दो रहेछ है, छोडेर जान सक्दो रहेछ। भर्खर भर्खर त तपाईँले छोडेर जान्छ जस्तो त लागेको थिएन होला होइन? भन्थ्यो उसले केही कुराहरू?
त्यस्तो केही भन्दैन थियो, जे होस् एक वर्ष चान्चुन भयो त्यसरी। त्यही केटीसँग भेटेकोदेखि चाहिँ यस्तो भएको।
केटीसँग लागेदेखि त्यस्तो भएको? त्यो केटीसँग
अब अहिले बुझ्दाखेरि चाहिँ त्यो केटीसँग भेटेको, त्योसँग लागेकोदेखि चाहिँ।
अस्ति एक महिना पनि त उसले राम्रै बानी देखायो।
अस्ति हामी पुलिसको मिलेर जाँदाखेरि एक महिनासम्म राम्रैसँग बसेको।
प्रहरी गाउँमा लगेको?
अँ लगेको।
त्यसपछि पनि मिलेर बस्नुभयो?
एक महिना चान्चुन मिलेर बसेको।
त्यो बेलामा तपाईँले उहाँको बारेमा बुझ्नु भएन?
त्यो काम गर्ने भाइहरूले त केही पनि भनेन, हामीलाई थाहा छैन त्यस्तो केही भन्यो। अब त्यो बाहेक अरूलाई त कसलाई सोध्ने, नौलो काम गर्ने ठाउँमा।
बच्चाहरूको लागि मिलेर बस्छ।
अब आफ्नो गाउँघरमा त्यसरी बसेको पो सबैलाई सोध्नु खोज्नु। त्यो अब कामहरू सानोतिनो ठेक्कापट्टाहरू लिएर गर्छ। अनि त्यो केटाहरूलाई सोधेर त्यस्तो हामीलाई केही थाहा छैन, हामी भर्खर भर्खर काम गर्न आएको भन्यो। अनि त्यति नै। अब मेन कुरा श्रीमान त्यत्रो 9 महिनापछि भेटेर राम्रो गर्दाखेरि मलाई नै अब ठिकै हुन्छ जस्तो लाग्यो, म पनि चुप लगाएर बसेँ नि त।
म्यासेज भेटेको पनि
अनि म्यासेजहरू पनि भेटेपछि अहिले चाहिँ त्यो केटीले गरेको म्यासेजहरू, अब जुन त्यो हामीले समाउनेको बेलातिर होला त्यो म्यासेज चाहिँ, आउनु यताउति कहाँ हो, तपाईँको बुढीसँग हो कि नत्र म मरिदिन्छु आएन भने यताउति, त्यस्तो म्यासेजहरू छ।
के म्यासेज भेट्नुभयो? के भनेर गरे त्यो केटीले तपाईँको श्रीमानलाई?
अँ अँ त्यस्तो गरेको म्यासेज।
त्यो कुरा तपाईँले श्रीमानलाई भन्नुभयो?
त्यो मोबाइल पछि थाहा भएको हो क्या, श्रीमान अस्ति हराइसकेपछि सानो फोन थियो, अनि त्यसपछि उसले हामी भेटिसकेपछि त्यो फोन नचलाएको, सिम टोकेर फालेको। अनि मेरो सानो छोरीले चाहिँ राखेको रहेछ, पछि मलाई दियो छोरीले, मम्मी बाबाको फोन मैले राखेको छ भनेर। अनि चार्ज गरेर हेर्दाखेरि त्यस्तो म्यासेजहरू भेटायो त्यहाँनिर।
छोरीहरूले बाबाले सम्झिन्छ कि सम्झिँदैन अहिले?
सम्झिन्छ नि।
सम्झिन्छ? तिनटैले के भन्छ?
बाबा खोजेर ल्याउनु भन्छ,
खोजेर ल्याउनु नै भन्छ?
तपाईँ एक्लैलाई गाह्रो हुन्छ, बाबा खोजेर ल्याउनु भन्छ।
पीडा भएको तपाईँलाई के त फर्केर आऊ भन्नुहुन्छ कि अझै माया गर्नुहुन्छ?
नानीहरू छ अनि
नानीहरूको लागि पनि फर्केर आऊ भन्नुहुन्छ?
म त्यही भन्छु, नानीहरूको लागि नि फर्केर आऊ भन्छु।
केही नगर्ने? पटक पटक घात गरे पनि केही गर्नुहुन्न? अब
अब म त्यही भन्छु, आउनै भन्छु नानीहरूको लागि।
आएर फेरि मिलेर गयो भने
अब घरिघरि जान्छ भने त अब के गर्नु होइन, तर म चाहिँ आउनै भन्छु।
आउने भन्नुहुन्छ?
उसको बच्चाहरू लगेर जान्छ नि
अब त्यही हो, बच्चाहरूले खोज्छ होइन, अनि त्यही भएर नि म चाहिँ आउनै भन्छु क्या।
भनिसके जस्तो
बच्चाले खोज्छ है, तिनटै छोरीहरूले खोज्छ। त्यो बेला चाहिँ तपाईँलाई अझ बढी पीडा हुन्छ होला है? कहिलेकाहीँ कस्तो मान्छेसँग विवाह गरेछ भने जस्तो हुन्छ, कस्तो लाग्छ?
अब अहिले चाहिँ लाग्छ।
अब उमेर पनि त्यस्तो बिति गएको छैन नि त तपाईँको होइन? तिन तिनवटा छोरी जन्मियो, अब कस्तो खालको मान्छे हो तपाईँको श्रीमान खासमा चाहिँ होइन? यो होसमा भएको मान्छे हो कि अथवा कस्तो खालको मान्छे हो थाहा छैन। तिन तिनवटा बच्चा हुँदासम्म पनि त्यो बच्चाको पनि माया नलाग्ने होइन? पटक पटक तपाईँले स्वीकारिराख्नु भएको छ, अझै पनि फर्क्यो भने आफ्नो श्रीमानलाई चाहिँ राम्रोसँग बस्यो भने सँगै राख्न चाहनुहुन्छ, छोरा छोरीहरूको लागि फर्केर आऊ भन्नुहुन्छ।
हजुर,
पीडा चाहिँ धेरै दियो तपाईँलाई यो मान्छेलाई?
धेरै दियो, एक वर्ष यता चाहिँ धेरै दियो।
कुन चिजले अझ बढी पीडा दिँदो रहेछ श्रीमानको?
श्रीमान नहुँदा अब त्यही त हो नि, कोही पनि हुँदैन श्रीमान नहुँदै, त्यही हो।
कोही नहुने रहेछ। अनि कसरी घर धान्नुभयो त, कसरी छोरा छोरीहरूलाई हेर्नुभयो त तपाईँले?
मेरो मम्मीहरू नि यहीँ हुनुहुन्छ, अनि अहिले चाहिँ मम्मीहरूकोमा नानीहरू बस्छ।
तपाईँको मम्मीकोमा? अनि मम्मीहरूले के भन्नुहुन्छ?
खोज भन्छ।
खोजै भन्नुहुन्छ? मम्मीहरूले चाहिँ साथ दिनुभयो हो?
हजुर, खोज नानीहरू छ भन्छ। मम्मीहरूले पनि के गर्नुहुन्छ अझै पनि आयो भने, अब तिन तिनवटा नातिनीहरू छ, हामीले के गर्नु भन्नुहुन्छ, त्यही हो।
केही गर्दैन?
त्यही भएर म पनि आउनै भन्छु।
यदि उसले हेरिरहेको छ यो भिडियो चाहिँ उसम्म पुग्यो भने फर्केर आऊ भन्नुहुन्छ, के भन्नुहुन्छ? के छ अरू के छ तपाईँको श्रीमानलाई भन्नुपर्ने?
त्यही हो, नानीहरू छ त्यत्रो, म एक्लैले सक्दिनँ, आउनै भन्छु म त।
त्यो केटीसँग नै छ भन्ने ग्यारेन्टी छ तपाईँलाई?
ग्यारेन्टी छ।
फोन लाग्छ त्यो केटीको?
फोन मेरोबाट चाहिँ लाग्दैन।
श्रीमानको पनि लाग्दैन?
अह, श्रीमानले त फोनै बोकेको छैन त्यतिखेर, हराउँदैन।
फोनै बोकेको छैन? एकचोटि त्यो केटीकोमा कल गर्नु त, तपाईँकोबाट कल गर्नु त, लाग्छ कि लाग्दैन?
हुन्छ।
ल स्विच अफ रहेछ नि त, स्विच अफ रहेछ। कहाँ गएर बसेको जस्तो लाग्छ तपाईँलाई?
हिजो कहाँ गएर भन्ने नै थाहा छैन कि मलाई, कहाँ गएर बस्यो होला भन्ने नै।
हिजोसम्म लाग्दै थियो भन्नु।
यो फोन हिजोसम्म लागिरहेको थियो, हिजोसम्म लागिरहेको थियो, आजदेखि चाहिँ नलागेको रहेछ। कहाँ छ कता छ भन्ने नै। अह।
केही थाहा छैन।
त्यो काकाको नम्बर देऊ न मलाई।
जे भए पनि जहाँ भए पनि फर्केर आऊ भन्नुहुन्छ।
त्यही भन्छु म त। अर्को एकजना
पक्कै पनि दर्शकवृन्द यो भिडियो चाहिँ तपाईँहरूले सेयर गरिदिनु होला होइन। अब उहाँको श्रीमान चाहिँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकचोटि घर फर्केर आउनु भनेर पनि भन्न चाहन्छु तपाईँको श्रीमतीकै अनुरोधमा। तपाईँको श्रीमतीले चाहेको भए तपाईँलाई अरू धेरै एक्सनहरू लिन पनि सक्छ होइन, तर अहिले हामीले तपाईँलाई राम्रैसँग राम्रै मुखले भनिरहेछौँ, फर्केर आउनु होला। तिन तिनवटा बच्चा छ, अहिले उहाँको अवस्था चाहिँ एकदमै गाह्रो पनि भइराखेको छ होइन, उहाँलाई अहिले हेल्प गर्नुपर्ने अवस्थामा पनि पुगेको छ। त्यही भएर चाहिँ एकचोटि फर्केर आउनु भन्छु। फर्केर आउनुहुन्न, अब यसरी नै बाहिर नै कन्ट्याक्ट बिन भएर बस्ने हो भने त अब जे गर्छ कानुनले गर्छ, र उहाँ कसरी जानुपर्ने अगाडि भन्ने कुरा त अब उहाँलाई हामीले भन्नुपर्ने अथवा उहाँ कसरी लाग्नुपर्ने त्यो त लागि नै हाल्छ, तपाईँलाई पनि राम्रैसँग थाहा होला। हामी यही भन्न चाहन्छौँ। अन्तिममा छ के भन्नुपर्ने दिदी?
त्यही घर आउनु भन्छु म त।
घर आउनु भन्नुहुन्छ? ल हस्,